निस्केको एक महिनापछि अब खुट्टाका पुरै नङहरू झरे मेरा।
आएर पश्चातापहरू केही लाग्छ कि लाग्दैन?
त्यति बेला गतिविधिप्रति पश्चाताप लाग्दैन। एक किसिमले
लडियो लडियो तर जनताले के पाए भन्ने कुराहरू कहिलेकाहीँ।
लडियो, थोरै भए पनि जनताले राहत पाए हैन। हामी त्यसरी नलडेको भए, हाम्रा आफन्तहरूले रगत पसिना नबगाएको भए, हामी आफैले अब कुटाइ पिटाइ खाए जेल नेल खाएर त्यो नभोगिदिएको भए, हामी आफै भोकै प्यासै नलडिदिएको भए आज तपाईँ हामीले यसरी कुरा गर्ने अवस्था पनि थिएन, स्वतन्त्रता थिएन नि, वाक स्वतन्त्रता पनि थिएन, कुनै पनि अधिकार त्यस्तो जनतालाई दिएको थिएन। पिट्दै कुद्दै ढाँट्छस् भन्दै त्यहीँ पुर्यायो। त्यस बेला त्यहाँ भेटाउने कुरा हुन्थेन, घर त्यसै तोडफोड गर्यो। अनि मलाई रुकुमकोट ल्यायो 10 गते। रुकुमकोट ल्याउने बेला यहाँसम्म कि अब यातनाले अब मेरै आफ्नै सहोदर ठुलो बुवा, जबकि घर तल माथि छ मेरो, उहीँतिर 2 मिनटको दूरीमा, उहाँले मलाई नचिन्ने अवस्थाको मेरो भइसकेको रहेछ क्या अनुहार कुटेर।
हजुर। ए कुटेर।
घर गएर पो को अब हामी पूर्वतिरकालाई हामीले पर्वते अब त्यहाँ त्यही थियो के अरे, पर्वतेलाई पक्राउ गरेर ल्याए भन्न जानुभएछ घर। अनि बाटोमा स्कुलबाट फर्कँदै गर्दा अब मेरै गाउँका एकजना मामाका छोरीले मात्रै यसलाई चिन्छेस् चिन्दैनस्, यो कस्तो मान्छे हो भने पुलिसले सोध्ने बेला चिन्छु, फलानु ठाउँको मान्छे हो, यिनी पर्छन् यस्तै भन्दाखेरि उनले खबर गरिदिएपछि मात्रै फलानु पक्राउ पर्यो र ल्याए भन्ने घर परिवारले थाहा पाए। यस्तो खालको रह्यो। जति यातना दिए पनि अब जे भए पनि पार्टीको निम्ति, जनताको निम्ति, पार्टी क्रान्ति त्यति बेला के
तपाईँले त्यति बेला कसरी छुटकारा पाउनुभयो, कति समय पछाडि?
मैले 29 दिनपछि छोड्यो मलाई। लग्न त मलाई खर्कजना मुद्दा लगाउने भनेर सदरमुकाम पनि लग्यो, 6 दिन त्यहाँ राख्यो।
हजुर।
त्यसपछि फेरि रुकुमकोटै ल्याएर तारिकमा छोड्यो। उसले अब खासै आधार त भेटाउन सकेन, जति पिटे पनि कुटे पनि मैले त्यही एउटै शब्द मैले म होइन, फेरि मैले के भने महत्त्वमा पढ्छु भनेको थिएँ। अनि त्यो भोलिपल्टै मैले मेरो बुवा भेट्न गएको बेला मैले यस्तो भनेको छु, त्यहाँ म साथीहरूलाई भनेर महत्त्वमा मेरो हाजिरी त्यहाँ गर्न लगाउनु पर्यो। त्यो अघिल्लो दिनसम्म त्यहाँ आछ, त्यो त पढ्छ यहाँ भन्ने त बनाउनु पर्यो। महत्मा मैले महत किन भने भनेपछि महतका सबै टिचरहरू पार्टी सदस्य हुनुहुन्थ्यो होइन, त्यस हिसाबले सजिलो हुन्छ भनेर मैले अब के भन्ने होला होइन सोध्दै गर्दा ठ्याक्कै त्यो आएपछि मैले त्यो भने, त्यो बाहिर निकालेँ, उहाँहरूले त्यो गरिदिनु भयो, पार्टीसँग त्यो गर्यो। सबै कुरा मिलाउने बेला यो होइन कि भन्ने पर्यो होला उनीहरूलाई होइन। अनि मलाई छोड्न बाध्य भयो।
छोडिदिएपछि छोड्दाखेरि चाहिँ केही भनेको थिएँ तपाईँले? जति कुट्याएको थिए तिनीहरूले पछि जाँदाखेरि आउँदाखेरि तपाईँ फर्किँदाखेरि?
अब यस्तो नगर्नु उस्तो नगर्नु अब भन्ने अब त भयो। तर खास गरी त्यति बेलाको प्रदीप श्रेष्ठ भन्ने इन्सपेक्टर थियो मलाई छोप्ने बेला, त्यही इन्सपेक्टरकै कमानकै टोलीले मलाई छोपेको, त्यो चाहिँ थिएन, त्यो सरो भई गएर गइसकेको थियो। अर्को इन्सपेक्टर आएको थियो, अर्को अलिक पोलिटिकल टाइपको थियो, असैबाट फाइट गरेर इन्सपेक्टर भएर रहेछ। त्यो इराक गएर आएको थियो भर्खर शान्ति मिसनमा गएर, त्यो वामपन्थी तब्काकैबाट आए हुनाले त्यो अलि लोयल खालको थियो, खासै नराम्रो चाहिँ गरेन। यतिसम्म गर्न त उनले गर्नै भयो। प्रत्येक दिन भोलिपल्ट तारिक लगाइदिन लाग्यो छोड्ने बेला म झगडा गरेँ, यो मर्ने न बाँच्ने बनाइसकेपछि जबकि मेरा नङहरू त पुरै काला भइसकेका थिए होइन, यता पैतलामा पिट्ने बेला माथि रगत जम्दो रहेछ, अब बेल्दा होस् अथवा के गर्ने बेला भयो त्यस्तो होइन। मेरा पुरै खुट्टाका एक महिनापछि म निस्केको एक महिनापछि अब खुट्टाका पुरै नङहरू झरे मेरा। अनि यस्तो अवस्था बनाइसकेपछि अब झर्ने अवस्था भइसकेका थिए सब एक महिनासम्म रहँदाखेरि, 29 दिन भने त एक महिना हो। अनि मैले अब एक दिनको तारिक मानेन, 3 दिनको मानेन, 5 दिन मानेन, एक हप्ता मानेन, 10 दिन 15 दिन मानेन, नमानिसकेपछि एक महिनाको बल्ल मैले माने, एक महिनापछि आउँछु भनेर होइन। अनि त्यसपछि अब एक महिनापछि यता हिँड्न सकिने कुरा पनि थिएन, खुट्टाका नङहरू सबै खसिसकेपछि त हिँड्न गाह्रो पनि हुँदो रहेछ। यस्तो खालको भयो भने म निस्कँदै गर्दा पार्टीका दलजित विक जानुभएको थियो भेट्न, अहिलेको दलजित, त्यति बेलाको एरिया सेक्रेटरी हुनुहुन्थ्यो पार्टीको उहाँ।
घर जानुभएर चाहिँ म आउने बेला अनि घरै भेट भयो। अनि त्यसपछि पुनः अब पार्टीको कामकाजमा आबद्ध हुने भइहाल्यो।
तपाईँ जुन तारिक थियो एक महिनाको, त्यसपछि त्यहाँ चाहिँ जानु भएन, कन्ट्याक्टमा हुने कुरै भएन?
होइन, तारिकमा गएँ, जान त गएँ।
ए जानुभयो।
अनि अब मैले त अब वाइसिएलको अध्यक्ष पनि अब जिम्मा लिनु छ होइन, सम्मेलन गर्ने भन्दै गर्दा म पक्राउ परेको छु। अनि 1-2 महिनापछि त्यो सम्मेलन गरेर अध्यक्ष पनि भएँ। अनि फेरि पार्टीले के निर्देशन गर्यो भने अब रुकुम पूर्व रुकुमबाट विद्यार्थीको नेतृत्व गर्ने मान्छे कोही भएन भनेर मलाई जिल्ला कमिटीको सहसचिव हुने गरी जिल्लामा लग्यो। जिल्ला कमिटीमा जाने काम भयो। अनि त्यसपछि अब त्यो वैधानिकता बचाउनुपर्छ, अब विद्यार्थीको राजनीति गर्नलाई कुनै न कुनै स्कुलमा त जोइन हुनु पर्यो फेरि। र एक वर्षसम्म लगभग 6 महिना 8-9 महिनासम्म फेरि अब अर्धभूमिगत जस्तै विद्यार्थीको राजनीति पनि चलाउने, पार्टी सङ्गठन आदि इत्यादि गर्दै अगाडि बढियो।
यो कति सालको कुरा थियो?
यो 53 सालको कुरा
भनेको चरम भर्खर उत्कर्षमा, उत्कर्षको बिन्दुमै भनौँ एक थरी भन्नाले 52बाट सुरु भयो।
होइन, भर्खर 52बाट सुरु भयो। अब फस्टाउँदै गर्ने बेला पक्राउ परियो, त्यस्तो रह्यो,
त्यसपछि पनि तपाईँ पार्टी छोड्नु भएन?
छोडिएन,
अब त्यति या*तना खाइसके पछाडि त अब म ब्याक हुनुपर्छ भन्ने पनि लागेन है तपाईँलाई?
लागेन। झन् मनमा के भयो भनेपछि त्यसले झन् अब
इगो बदलावको भाव जाग्यो।
त्यो फलाम खारिए जस्तो बनायो क्या, इस्पात जस्तो बनायो क्या मान्छेलाई। त्यो यातनाले झन् अब यस्तो व्यवस्था बदल्नुपर्छ अनाकमा मान्छेलाई। त्यति बेला फेरि कस्तो गरिरहेको थियो, थुप्रै मान्छेलाई यातना दिने, पक्राउ गर्ने, ल्याउने, कुट्ने पिट्ने गरिरहेको थियो होइन। थुप्रै मान्छेहरूको तोडफोड, मलाई पक्राउ गर्दै गर्दाखेरि पनि मैले जनताका घरहरू तोडफोड भएको देखेका थिएँ र म पक्राउ पर्नुभन्दा पहिले पनि मेरा घरहरू त्यसरी नै आएर तोडफोड गरेको मैले देखिराखेका थिएँ होइन। त्यो भावनाले यो व्यवस्था परिवर्तन गर्नुपर्छ, त्यो भनेको अब माओवादी आन्दोलनबाट मात्रै सम्भव हुन्छ भन्ने ठहर भावनाले अब छोडिएन पार्टी।
अब अहिलेको यो जुन खालको परिवर्तन पछाडि आएर अब त जनताले छुट्टै किसिमको विकास निकास पाउँछन्, उनीहरूको जीवनस्तर पनि परिवर्तन हुन्छ, देशमा आमूल परिवर्तन आउँछ भन्ने जुन उद्देश्यले लडियो, परिवर्तनका केही आयामहरू पनि थपिए र अहिले फेरि यो पनि ठिक भएन भनेर विभिन्न खालका नाराबाजीहरू, सडक आन्दोलनहरू भइरहन्छन्। यसलाई कुन रूपमा लिनुहुन्छ? त्यति बेला गरेको गतिविधिहरू कहिलेकाहीँ आज आएर पश्चातापहरू केही लाग्छ कि लाग्दैन?
त्यति बेला गतिविधिप्रति पश्चाताप लाग्दैन। एक किसिमले
लडियो लडियो तर जनताले के पाए भन्ने कुराहरू कहिलेकाहीँ?
लडियो, थोरै भए पनि जनताले राहत पाए होइन। हामी त्यसरी नलडेको भए, हाम्रा आफन्तहरूले रगत पसिना नबगाएको भए, हामी आफैले अब कुटाइ पिटाइ खाए, जेल नेल खाएर त्यो नभोगिदिएको भए, हामी आफै भोकै प्यासै नलडिदिएको भए आज तपाईँ हामीले यसरी कुरा गर्ने अवस्था पनि थिएन, स्वतन्त्रता थिएन नि, वाक स्वतन्त्रता पनि थिएन, कुनै पनि अधिकार त्यस्तो जनतालाई दिएको थिएन। पूर्ण त भएको छैन, योमा हामी असन्तुष्टै छौँ पार्टीप्रति होइन। पार्टीले अब जुन खालले अब शान्ति प्रक्रिया मार्फत यसरी जानुपर्छ भनेपछि अब त्यो खालले एक ढङ्गले शक्ति सञ्चय गर्दै फेरि ब्रेक गर्दै अगाडि बढ्नु पर्थ्यो। अब जस्तै पहिलो चरणको वार्ताबाट एक ढङ्गले शान्ति प्रक्रियाको अनुभव पनि गर्दै उता शक्ति सञ्चय गर्दै फेरि युद्धमा जाने अवस्था जो रहेको थियो नि, त्यही खालको केही समयपछि अब जानु पर्थ्यो। तर पार्टी कस्तो लाग्यो भनेपछि पार्टीको नेतृत्ववर्ग अब सत्ता र के अरे शक्तिको साधन स्रोतहरूलाई आफूले प्रयोग गर्ने उपयोग गर्ने नाममा अब आवश्यकताका आधारमा उपयोग गर्नुपर्छ भन्ने नभइकन विलासिताका आधारमा उपयोग गर्दाखेरि अब पार्टी विचारबाट बिस्तारै स्खलित हुँदै कमजोर हुँदै जाँदाखेरि अहिले जुन समस्या आइराखेको छ यो हो।